Hello everyone, welcome back YouTube channel. It's me Pushpa. गर्नुहुन्छ सन्चै हुनुहुन्छ होला भन्दै आशा गर्दै म पनि एकदम सन्चै साथीहरू। सो आफ्टर लङ टाइम मैले आफ्नो चाहिँ भ्लग गर्न गइरहेको साथीहरू छ होइन। त्यही भएर म आज चाहिँ शनिबारको दिन रहेको छ। म धेरै भयो म घरमा मात्रै बसेको, आज यसो बाहिर जाऊँ न त भनेर चाहिँ म बाहिर जानेवाला छु। कोसँग जानेवाला छु भन्दाखेरि चाहिँ म आफ्नो साथीसँग जाँदैछु होइन। अब जे भने नि अब स्कुल पढ्दाखेरिको र कलेज पढ्दाखेरिको साथी हो। अनि जस अहिलेसम्म चाहिँ हामी चाहिँ क्लोज नै छौँ होइन। जो खुसी लाग्छ। अनि जता गयो नि ऊ र मै मात्रै हो, नत्र कुनै पनि प्लानिङ हुँदैन। अनि त्यही साथीहरू, अनि आज चाहिँ हामी बाहिर जाने काम छ र अलिकति धेरै भयो नघुमेको, सँगै चाहिँ नभएको चाहिँ धेरै भएको थियो। अनि यसो बाहिर जाऊँ न भनेर चाहिँ हाम्रो कुरा भइरहेको थियो। अनि अस्तिदेखि नै हाम्रो प्लानिङ नै हो, तर आज चाहिँ बल्ल फिक्स भयो। सो हेरौँ अब कहाँ जानेवाला छौँ भनेर। अब यस्तो घाम चर्किरहेको साथीहरू होइन, यस्तो घाम लागेको छ, अब हेरौँ कस्तो हुन्छ। अनि म चाहिँ नुहाइ धुवाइ गरेर सब रुमसुम सबै चकाचक गरेर अनि म चाहिँ रेडी भइसकेको छु। अनि मैले मुखमा केही पनि लाउँदैन होला हेर्नु, म नुहाएको मान्छेले कसैले पत्याउँछ म नुहाएको छु भनेर? झन् हेर्नु नि यस्तै पसिना खलखल हुन्छ। म अब केही पनि गर्दैन, जस्ट सनस्क्रिन टचअप मात्रै गर्छु, सनस्क्रिन र लोसन मात्रै, अरू केही पनि गर्दैन। अनि त्यही हो, जस्तो छ त्यस्तै गरेर हिँड्छु। अब हेरौँ बाटोमा कस्तो हुन्छ। उसले मलाई फोन गरेपछि बल्ल म यहाँबाट निस्किन्छु, ऊ उताबाट निस्किन्छ। अनि बाटोमा कता हुन्छ हामी ठ्याक्कै जोडिन्छौँ। अनि आज चाहिँ पब्लिकमै भिडियो हुन्छ होला सायद, त्यही पनि म ट्राई गर्नेवाला छु। अब कस्तो हुन्छ थाहा छैन। अब डराउनु न, एक दिन जसरी नै बोल्नै पर्छ होइन। त्यस्तो मलाई उस छैन। तर के छ साथीहरू, म जसरी पनि म अब पब्लिकमै म भिडियो बनाउन गर्छु होइन सकेसम्म चाहिँ। अब हेर्नु साथीहरू होइन, मेरो आज फुल हेर्नु साथीहरू, मेरो फुल यो फुल मेरो चाहिँ 2 वर्ष भइसक्यो नि। अनि यो चाहिँ होइन मेरो यो भत्केको के उताको बच्चाहरूले फुट हालिदिएको। अनि मैले चाहिँ धुपहरू चाहिँ यहीँ बाल्दै गर्छु कि, सूर्यलाई धुप चाहिँ यहीँ बाल्छु। अनि होइन कति राम्रो मेरो फुल, वाउ। अझ अलिअलि भने कपिला चाहिँ आइरहेको छ, कपिला चाहिँ मजाले फलेको छ, धेरै भएको थियो। जस 2 वर्ष भयो, फाल्न पनि माया लाग्ने, अनि फाल्न पनि माया लाग्ने के अरे। अनि त्यही भएर छोड्नु जस्तोसम्म हुन्छ हुन्छ भनेर चाहिँ यो यत्तिकै राखेको छु। अनि यतापट्टि चाहिँ मेरो खुर्सानीको बिरुवा छ, हाम्रो सानो बगैँचा देखाइदिन्छु ल। यो चाहिँ हाम्रो खुर्सानीको बिरुवा हो। यो धेरै भयो, यो 2-3 विक्स भइसक्यो होला। यो अझै पनि यो अनि यो राम्रोसँग भएको छैन कि मलाई चित्तै बुझेन यो। यो चाहिँ मैले चाहिँ लामोवाला खुर्सानी र डल्ले खुर्सानी भनेर चाहिँ दुईवटा लामो खुर्सानी अनि दुईवटा चाहिँ डल्ले खुर्सानी मैले किनेको हो। तर यो अलिकति इम्प्रुभ नि भएको छैन नि। यो चाहिँ यो पनि हो, यो पनि लामो खुर्सानी हो। अहिलेसम्म चाहिँ राखेको छु मैले, भोलि पर्सि नै गमला किन्छु भनेर सोच्दा यस्तै के हुन्छ। अब आफू बाहिरसम्म नगएसम्म चाहिँ केही किन्न नै पाउँदैन। अनि त्यस्तै हो। अब उसलाई भनौँ भने उसलाई त के थाहै हुन्न। यो चाहिँ डल्ले खुर्सानी हो, खासै इम्प्रुभ चाहिँ भएको छैन साथीहरू, त्यही चित्त चाहिँ दुखिरहेको छ। यो चाहिँ लौका हो। दिदीहरूको चाहिँ यति राम्रोसँग भएको छ हेर्नु डल्ले खुर्सानी, हाम्रो त के हो के हो साथीहरू, साह्रै चित्त बुझाउनै गाह्रो छ आफूलाई। अनि घेराम्ला, ए सरी, कति कति घेराम्ला घेराम्ला मात्रै भन्न जानेको छ आफू कि, किनभने घेराम्लाको रुख यस्तै हुन्छ नि त, पातहरू हल्का हल्का, अनि त्यही भएर अलिकति कन्फ्युजन हुने के। ए अलिअलि कपिला पनि फलाएको छ। जोसी लौकाको घेराम्ला घेराम्ला मात्रै भन्न आउँछ चाहिँ। यो मुख पनि हो के हो यो, यस्तो भयो नि यो दामी छ। अनि यतापट्टि यस्तो घाम चर्किएको साथीहरू, यतापट्टि यति मिठो हावा आउँछ। नगर्नु धारामा चाहिँ बेस गरी पानी चुहेको साथीहरू, बाल्टिन हालिदिन्छु। मलाई चाहिँ यो धाराहरू चुहिएको मलाई खासै मन पर्दै पर्दैन कि, धारा चुहिएको मलाई मन पर्दै पर्दैन, किन इरिटेट लाग्छ हो मलाई चाहिँ धारा चुहिएको। अनि बाथरुमको ढोका बन्द खुल्ला भयो भने खासै मन पर्दैन। यति राखेपछि पानी पनि बचत पनि हुने भयो। मम्मीहरूले यस्तो भन्नुहुन्थ्यो कि पानीको धारा, यो धारा पानी धारा खुल्ला भयो भने चाहिँ अलिकति नोक्सान हुन्थ्यो। ठक्क बाथरुमको पनि ढोका लगाएपछि भयो। साथीहरू, के छैन, उतातिर चाहिँ भेडा भेडा रे के के बोल्यो, के के बोल्यो, फुपू मेरो मुख त अचम्मै छ। अनि मेरो साथीलाई चाहिँ चक्लेट बेसरी मनपर्छ, उसको लागि चाहिँ चक्लेट मैले अलरेडी राखिदिएछु फ्रिजमा चक्लेटहरू। अब उसलाई कुन मनपर्छ त्यो देखाउनु कोसिस गर्छु। सायद मैले उसलाई यो र कुन चाहिँ हुन्छ लिएर जान्छु। अहिले चाहिँ यो चिसोमै छ, चिसोमा राखिदिन्छु क्या, फेरि बिस्किटमा फेरि पग्लिन्छ नि त, त्यही भएर नि हो। अब भने मेरो साथीको फोन आयो भने साथीहरू म जान्छु, अनि एकछिनपछि भेट्न पर्छ। सो साथीहरू, म रेडी भइसक्यो साथीहरू, सरी 2 बजी चाहिँ जान्छु भन्ने मान्छे 3 भइसक्यो, 3 बजिसक्यो साथीहरू। अब कतिखेर पुग्ने हो, कतिखेर घर फर्किने हो थाहा छैन। भरे पेलामपाल हुने बेला साथीहरू, तर के छैन, म ढिलो नगरिकन अब छिटोभन्दा छिटो जान्छु। यो चाहिँ इन्डियनको हो, यो नेपाली होइन, यो चाहिँ इन्डियन हो। यो चाहिँ धेरै युजफुल हुन्छ यो चाहिँ खोकीको लागि। कपाल पनि बाँड्छु, मेरो हेयरस्टाइल यही हो, अब कपाल पनि खास चाहिँ लामो पनि छैन, तर पनि यसो यस्तो मात्रै गर्न मन लाग्छ मलाई। अब कपाल अलिकति हेभी छैन, लास्टै पातलो छ। सानोमा कि मैले यस्तै मात्रै गर्थेँ कि यस्तो गर्थ्यो, अनि केटाहरूको लुगा लाउँथेँ कि मैले धेरै जसो होइन, केटाहरूको लुगा लाउँथेँ कि मैले, यस्तो प्यान्ट टी सर्टहरू जस केटा यस्तै भएर हिँड्थेँ कि म, यस्तो गर्थेँ, यस्तो गर्दा गर्दा कपाल त यस्तो हुन्थ्यो कि मेरो। अलिअलि बनाएको फेरि त्यस यस्तै गर्न मात्रै बानी भइरहेको कि, ए बिग्रिसकेछ कपाल अब त्यही स्टाइल गर्दा गर्दा। तर केही छैन, समयअनुसार चेन्ज हुनुपर्छ। अब म ढिलो नगरिकन लास्टै कपाल मुसार्न फेरि बेसगरी मन लाग्छ। कुन्ताको कपाल लामो भयो जस्तै, कपाल अस्ति भर्खरै कपाल काटेको मैले। ल यही हो भन्दा अब यो धेरै मैले गर्दैन, किनभने जाँदाखेरि यस्तो गर्छु, आउँदाखेरि त कस्तो भएर आउने थाहा छैन मलाई। तर म कहाँ जाँदैछु भनेको कुरा म बाटोमा भनिहाल्छु, किनभने अब ग्यारेन्टी छैन, बाटोमा अब जे पनि हुने हुन्छ, अब बन्द हुन्छ कि हुन्न I don't know. अनि मेरो साथीको लागि चाहिँ यो मिठाई लैदिन्छु, चिसो भइसकेको छ मिठाई। मैले चाहिँ दामी छ यो मिठाई दामी हो। भाइले लिएर आएको थियो, भाइले लिएर आइदिएको थियो। अनि मसँग भएको सबै सक्यो। मम्मी अस्ति आउँदाखेरि ल्याइदिनु भएको थियो, त्यही हो। यो चाहिँ अब बच्चा आउँदाखेरि चाहिँ दिन पाइन्छ नि त। फोन गरेको छु के अरे, उठाए त हुन्थ्यो नि। कहाँ हो, कहाँ आइपुग्यो तिमी अहिले? निरञ्जन चोक? ल ल, म पनि अब बस समात्न लाग्छु। ल बस अगाडि नै छ मेरो, बस अगाडि नै छ, छिटो आऊ तिमी। ल ल उठाऊ है त्यहाँ फोन मैले गर्दाखेरि। ल पेल्न पाएँ साथीहरू, पेल्न पाइयो नि। कहाँ यस्तो पसिना आउँछ साथीहरू, मलाई यस्तो इरिटेट लाग्छ नि। बस चाहिँ होइन, टेम्पो चाहिँ छ, टेम्पो चाहिँ छ, अब फास्ट पुग्नुपर्छ। अनि त्यसलाई म मिठाई दिन्छु, त्यसलाई फेरि चक्लेटहरू बेसरी मनपर्छ साथीहरू, बेसरी मनपर्छ। फेरि मैले अरू पनि लिएर आइदिन्थ्यो, मेरो फेरि घरमा फेरि बच्चाहरू आउँछ नि त, अनि नत्र भए धेरै मन लाग्छ। अनि त्यही भएर आफू त खान नि हुन्न, रुगा खोकीले पेलेको नि यत्रो हप्ता भइसक्यो, सन्चो भएन। त्यही पनि साथीहरू अब म धेरै ढिलो गर्दैन, जानु पर्ने जस्तो छिटो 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 ढिलो हुन्छ। अब यत्रो पसिना आइसक्यो यार, झ्याउ लाग्छ। ल एकछिनपछि भेट्नुपर्छ साथीहरू।
ढिलो हो त नि मान्छे।
नभनी उहाँसँग उताबाट हेरेको हेरेको यहाँ आएर बस्यो।
अनि म झन् तिमीलाई मैले खास, अनि म झन् तिमीलाई खास के भन्थेँ, म यहीँ बसेछु त भन्थेँ नि मैले तिमीलाई। यति कुरा आउँदा कुरा आउँदा यार। अब लोकेसन कता हो कान्छी, ल भन।
मलाई थाहा छैन, अरूलाई तिमीलाई थाहा हो भनेको होइन, थाहा त हो नि हो।
थाहा छ, थाहा छ। गर न यस्तो मान्छे नुहाएको रे, यस्तो चाल हुन्छ नुहाएको म।
घामले पोलेर त्यसै त कालो,
तर भोक लाग्यो यार,
झन् कालो। मैले त चिस्टै कपाल बाँधेर
भोक लाग्यो के। आज झन् छिट्टै खाना खायो। अनि अरू भन। मेरो साथी खाना बिर्सेको साथी, खाना बिर्सेको साथी भने पनि लाजै मर्छ यार।
मैले खाना खाने बेलामा उसले चोरेर खाइदिन्छ।
खाना बिर्सेको साथी हो यो। त ठिक छ यार। हामी कति समयपछि बल्ल भेट भएछ नि।
कति पछि?
खोल मार्क्स भए गर न गर।
No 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 no.
यस्तो छ,
बाटोमा हिँड्दा मास्क लगाएर हिँड्ने। अहिले भित्र गएपछि बल्ल खोल्ने।
भित्रको झन् बन्द गर्ने हो। कस्तो पसिना आएर हो कि म त मास्क खोलेको है। तिमीले खाजा खायो? यो त होइन नि भाइ। नाम म लोकेसन हेर्न पर्छ अर्को फोन।
के ब्याङ्क,
फोन झिक न फोन।
के ब्याङ्क रे? एसबिआई हो कि के हो?
SBI bank
कहाँनिर?
भित्र हेर। फोन अँ हाल त दिन दहाडे लुटपाट अरे के। तर त्यो मैले कस्तो हेरेको है आमा, पुरै क्यामेरामा पुरै निहुराएर हेर्छ है, मजाले हाँस लगाएर एकछिन त। आकाश
यो फोन मलाई खोल्न आएन।
खोल्ने हो भने जाऊ मेकानिकमा, लक चाहिँ खोलिदिन्छु म। पह बल्ल बल्ल भेट्यो। फोन फोन घुमाएँ नि, टेकुवा भइसक्यो अनुहारको।
चक्लेट
भिडियोमा चाहिँ तिमीले होला है, भिडियोमा चाहिँ मिल्दैन होला।
कसले भनेको?
कति रात भयो यार,
डबल गर्ने कपडा
फ्यान पनि नरहेछ यार। बल्ल बल्ल आइपुग्यो साथीहरू। सबै 99 रुपिस रहेछ नि। कस्तो ए हामी बास्केट ल्याउने नि हो।
पहिला हेर न सर।
भयो कि नै?
त्यो झोला लैलिनु।
हेर त एकचोटि। यस्तो गर्मी भयो, यस्तो खोज्ने कति गाह्रो भएको हो कि के
कुन यो कि त्यो?
यो ल्याऊ के। खै तिमी अहिले चाहिँ कुन चाहिँ लिएको रे? यो पुरा कपालमा बेरिन्छ कि यो चाहिँ तिम्रो पुरै कपालमा बेरिन्छ, यो अल्झिन्छ के। हामीले जुन चाहिँ हामीले त्यो रोल गरिन्छ नि कपाल हो, त्यस्तो गरेर अल्झिन्छ कि त्यो चाहिँ।
अझै हो
पिङ्क ल्याउ नै, पिङ्क।
लिन पिङ्क कलर।
आऊ आऊ। ओ जाने के यो बढीको हो,
के हो यो?
यो चाहिँ फिनिसमा राख्ने कुरा हो कि ओए।
फ्रिजमा
यसमा के लसुनहरू टमाटरहरू राख्ने कि, यस्तो खप्पा गरेर अन्डाहरू यस्तो राखेर नि। यो कति एक्सपेन्सिभ हो। ओ जाने के यो बढीको हो,
के हो यो?
यो चाहिँ फिनिसमा राख्ने कुरा हो कि ओए।
फ्रिजमा
यसमा के लसुनहरू टमाटरहरू राख्ने कि, यस्तो खप्पा गरेर अन्डाहरू यस्तो राखेर नि। यो कति एक्सपेन्सिभ हो। यो मैले अनलाइन गरेको हो कि, यो दामी हुन्छ ओए।
के हो त्यो?
यो चाहिँ किचनहरू यो जान्छ मजाले। यो मैले अनलाइन गरेको पहिला 1000को 4वटा पिस लिएको थिएँ मैले।
यो गाउँमा मात्र काम लाग्छ, यहाँ काम लाग्दैन। यहाँ त
लाग्छ नि, किन लाग्दैन?
यहाँ
चाखा पहिला कस्तो छ त्यो? ल ल ल चाखा छिटो बिस्तारै यसको फ्लेभर चाखा ल, फ्लेभर फेरि उठेर जाला, फेरि उडेर। चाखा
पकेर के हो?
चाखा चाखा।
हात पोल्छ यार।
कस्तो छ यसको फ्लेभर? ओ my God, ओए के हो यस्तो? ओए ओए के हो? ओ यसको पिट्ने पानी त अहिलेसम्म मगाएको रहेछ यार।
स्वादली भनेको होइन,
पिट्ने पानी त नहोस् तिम्रो, खाऊ छिटो खाऊ। फ्लेभर कस्तो आएको छ खाऊ। हावा बुडबक होइन, यसको भित्रको उस खाऊ न। म त मरेँ। कस्तो आयो मुखमा? के आयो? बम्पर का
बदम।
बदाम आएको छ। तिमीलाई मनपर्छ भनेर ल्याएको थिएँ। तिनवटा मात्रै थियो, अनि तिनवटा मात्रै थियो, अनि दुइटा चाहिँ राखेको छु, त्यो चाहिँ मैले ल्याइदिएको।
पैसा छ भनेर हाँस्ने मान्छे पो थियो होइन।
अँ क्या यसले न आयो कस्तो बिल्ला हानेको साथीहरू होइन। अब उसको त ल सपिङ गरेर भ्यायो होइन। अब मसँग अलिकति सेभिङ थियो कि, अनि खाजा खान जाऊँ भने त के हुन्छ थाहा? तिमीसँग छैन पैसा अरे। त्यो त यसरी हाँसेको, आमामामा यस्तो लास्टै कमेडी भयो क्या। के अरे
तिनवटा सामानको 750।
तिनवटा सामानको 700।
के छ यहाँ? तिनवटा त सामान छ, काइनो छ, बोतल छ।
अँ बोल भन छिटो। अँ यो बोतल भयो। अँ
बोतल।
अँ यति गरेर चाहिँ 700 कति रे?
750।
750।
750मा कति फर्क्यो?
1 रुपियाँ 2 रुपियाँ फर्क्यो।
म देखाउँछु यहाँ। 750मा फर्केको।
मेरो चाहिँ 1 रुपियाँ फर्क्यो।
कङ्ग्रेचुलेसन।
मेरो चाहिँ यति, मेरो चाहिँ यति। कस्तो यसो लिएर जान्थेँ कि फेरि भेला कराउँछ भनेर हो कि। ठुलोवाला पनि 99को थियो, अनि फेरि रिसाउँछ भनेर
यो त 99को पिस।
म अरूलाई ल्याउँछु।
पहिला सुरु मैले के सोचेको थाहा छ? यो एक पिसलाई मात्रै 99 होला भनेर यसो हेरेँ, मन परेको थियो होइन, राखिदिएँ त्यही।
अनि
अनि त्यसपछि फेरि अलिक अगाडि गएर हेर्नु
मेरो चाहिँ के के छ हेरिहाल न बरु, के हेर्न पर्दैन।
99 वान पिस
मलाई चाहिँ यो चाहिँ बेस गरी मन पऱ्यो कि जोस चाहिँ, त्यही भएर।
99 वान पिस
ओ यो त कस्तो सेपको हुँदो रहेछ यार, किडनी सेपको रहेछ यार, किडनी मृगौला अरू नभनौँ।
यता घातले गर्दा नबचाला यस्तो गरेपछि पट्याक्क निक्लिन्छ।
हो तिमी जाने रहेछ।
अनि अलिअलि ननिक्लेको जति यस्तो यस्तो गर्नु।
अनि मलाई के उस के
हाम्रो घरमा नि यस्तै छ।
कफी कप हेर्न मन लाग्ने मलाई।
त्यो सेपवाले कप प्लेटको
नै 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 जुसहरू राखेर खाने के, अब कोल्ड कफीहरू यो राखिदेऊ न ओए।
प्लेट भएकोवाले कालो खालको थियो नि कप, त्यो मन परेको थियो मलाई
अँ तिमीलाई।
तर।
अनि साथीहरू मैले 99 सपमा हजुरले चाहिँ थाहा पाइसक्नु भइसक्यो होला हामी त्यहाँ गएको थियौँ भनेर। अनि मैले त्यहाँको धेरै भिडियो बनाउन सकेन, किनभने चाहिँ अब यस्तो भयो, अब मान्छेहरू धेरै र सुरुमा खासै मान्छे थिएन, पछि पछि चाहिँ यति धेरै मान्छे आयो कि हामी एकअर्कामा ठोक्यो कि साथीहरू होइन। अब साथीहरू ढोका खोलेर राखेको छु कि, अनि हल्लिन्छ है, किन किन म एक्लै बसेपछि डर लाग्छ। ओ कुरा कहाँ गएर अड्केको थियो म बिर्सिहालेँ, कहाँ थिएँ म अहिले? त्यही हो साथीहरू, अब यो म भोलि टन्न मजाले धुन्छु, घाममा सुकाउँछु, बल्ल यो युज गर्नेछु। अनि त्यही हो, अरूभन्दा म के पनि होइन। अब धेरै खर्च हुन्छ भनेर सोचेको थिएँ मैले, तर धेरै खर्च भएन साथीहरू, ठिक ठिकमा भयो मेरो। अनि मेरो चाहिँ 5वटा प्रडक्ट थियो, अनि मेरो साथीको पनि 5वटा प्रडक्ट थियो। अनि पछि के भयो भने उसले चाहिँ बोतल मन पऱ्यो कि, त्यो आजभोलि ठुल्ठुलो हुन्छ नि बोतलहरू, त्यो मन पऱ्यो कि। अनि चाहिँ अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने 499 किनेको उसले, उसको एउटा बोतल 499मा आएको एउटा बोतलको मूल्य, अच्छा मूल्य मैले 5वटा प्रडक्ट 497मा किनेको के, जस 500मा 2 रुपियाँ फर्क्यो क्या मलाई होइन। त्यस्तो भयो क्या। उसले चाहिँ के भन्यो भने तिमीले 5वटा प्रडक्ट लिएको कसरी 497 पायो, मैले जब 3वटा प्रडक्ट लिएको कसरी लियो? उसलाई त थाहा छ नि त, थाहा हुँदा हुँदा पनि ऊ बुझबुझाएको कि साथीहरू। तर के छैन साथीहरू, अनि त्यही हो, खाजा खायो, यताउता गयो। अनि खाजा खाएपछि मलाई खासै उस भएन कि, मलाई खासै मैले भिडियो बनाउनु मन लागेन, किनभने सकेसम्म छिटोभन्दा छिटो बस समात्न पाए नि हुन्थ्यो जस्तो मेरो त्यो लक्ष्य थियो कि होइन। अनि त्यसपछि त अनि उसले मलाई छोडेर गयो कि होइन, भन्नाले छोड्न गयो कि म तिमीलाई छोडिदिन्छु, तिमी चाहिँ नआत्तिऊ। ऊ फेरि नयाँ गाउँ पुग्ने मान्छे, नयाँ गाउँमा तल तल हनुमान टोल, हनुमान टोल जाने मान्छे थियो। अनि केही छैन, म तिमीलाई छोडिदिइहाल्छु बसमा, अनि त्यसपछि म त्यहाँबाट चाहिँ म बसमा चढ्छु भने कि। अनि म चाहिँ ठिकै छ भने। त्यसपछि त म त अलस टाउको दुखेर भनेर अनि एउटा चिसो खायो, खाँदै आयो भोला पाराले होइन, सामान लिएको छु, गल्ली गल्ली निस्किँदै आयो। अनि आयो, अनि त्यसको टाउको दुख्यो त नुहाइदिएँ होइन। बाथरुम गयो, खास लुगा चेन्ज गर्न जान्छु भनेको बाथरुममा के ताल भयो के ताल भयो होइन, नुहाइदिएँ। नुहाएर यताउता गरेर फ्रेस फ्रेस भएर खानासाना बनाएर भर्खरै एन्डिङ गर्छु। 8:30 भइसक्यो। अब बुढा पनि आउनु भएको छैन। अब हिजो पनि त अब 11:30 बजीतिर आउनुभएको थियो, अलिकति काम धेरै भएर नै। अनि आज पनि अब 8:30, 9 बज्छ होला नानी भन्थ्यो। अघि मैले कल गर्दाखेरि चाहिँ कल चाहिँ रिसिभ गर्नुभएको थिएन, पक्कै पनि बिजी भएर नि होला। के छैन साथीहरू, अब ऊ आएपछि बल्ल खाना खान्छु। खानासाना चाहिँ पाकिसकेर टनटुन भइसक्यो। अनि हजुरले मेरो भिडियो कहाँदेखि हेर्नुहुन्छ, मेरो दिदी बहिनी दाजुभाइ इष्टमित्र सबैजनालाई सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै मैले आफ्नो भिडियो यहीँ अन्त्य गर्छु। Bye bye, good night.